जेनजी पुस्ता हो होइन। तपाईँले चाहिँ बाजुरा जिल्ला, हिमाली गाउँपालिका र नेपाल कस्तो भइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ भन्नुपर्दा नेपालमा चाहिँ राम्रो मान्छे आउनुपर्छ होइन, देश चलाउने जे होस् यो देश नै राम्रो हुनुपर्छ, सबै पढेको मान्छेहरूले चाहिँ जागिर पाउनु पर्यो। यहाँ चाहिँ राजनीति नगरौँ भन्न चाहन्छु। आफ्नो पार्टीकोलाई मात्र जागिर दिने, अर्को पार्टीकोलाई जति पढेको भए पनि त्यो जागिर नदिने, त्यसलाई वास्तै नगर्ने, त्यस्तो चाहिँ नगरौँ।
क्षमता भएको मान्छेले चाहिँ आउनु पर्यो, कार्यकर्ता चाहिँ भर्ती गर्नु भएन, त्यही भन्न खोज्नु भएन।
क्षमता भएको मान्छे चाहिँ आउनु पर्यो।
अनि बाजुराको हिसाबमा अब फागुनमा चाहिँ चुनाव सायद हुन्छ होला जस्तो लागिराखेको छ, फागुन 21 गते भनेर अहिले भनेको छ होइन। अनि कस्तो नेता, जस्तै हामीले धेरै नेता देखिसक्यौँ, मन्त्री पनि फेरिए, धेरै मन्त्री फेरिए, नेता धेरै मान्य धेरै बने, तर यो ठाउँको जति पनि गरिब दुखी जनता छन् नि उनीहरूको अनुहारमा चाहिँ कहिले पनि हाँसो आएन कि अहिले पनि निराश छन् होइन जनताहरू।
मलाई चाहिँ
बिरामी हुँदाखेरि स्ट्रेचरमा बोक्नुपर्ने अवस्था छ, बिजुली छैन, बाटोघाटो छैन, गुणस्तरीय शिक्षा छैन। अनि कस्तो नेता यहाँ भइदिए अबको पुस्ताले चाहिँ यो बाजुरा जिल्लामा अबको पुस्ताले चाहिँ सहजै यो ठाउँमा चाहिँ केही गर्न सक्थ्यो?
यो देशमा मलाई चाहिँ कस्तो नेता भइदिएको भए लाग्थ्यो भन्दाखेरि जो सबैको दुःख कष्ट पीडा बुझेको होइन, अब कोसँग कस्तो क्षमता छ त्यो सबै बुझेको नेता आइदिए जस्तो लाग्छ मलाई चाहिँ। अबको आउँदो यो फागुनमा पढे लेखेको सबैको दुःख कष्ट बुझ्ने नेता चाहियो मलाई चाहिँ।
जेनजीले पुरै देश नै परिवर्तन गरिदिएछ होइन, कसैले ढाल्न नसकेको यो सरकार चाहिँ
जेनजेल।
राजावादीहरू आए, अरू अरू प्रतिपक्षहरू आए, सबैले आन्दोलन गर्दा पनि नढलेको सरकार चाहिँ जेनजी पुस्ताले तपाईँहरू जस्तै युवाहरूले अहिले ढाल्नु भएको छ होइन। जस्तै यो बाजुरामा पनि धेरैले के भन्छन् भन्दाखेरि यी पुराना नेता जस्तै एमाले काङ्ग्रेस पार्टीका नेताले चाहिँ के भन्छन्, के भरम फैलाइदिएका छन् भने 64 सालमा जब चुनाव भयो त्यतिखेर पनि 64 सालको चुनावमा पनि देशभरि माओवादीले जितेको थियो, तर बाजुरामा चाहिँ माओवादीले जित्न सकेन। त्यसैले अबको आउने चुनावमा जहाँ यो देशभरि जे आए पनि बाजुरामा चाहिँ आउने भनेको एमाले नै काङ्ग्रेस नै हो भनेर भनिराखेका छन्। तपाईँलाई के लाग्छ, अझ फेरि पनि तिनै पार्टी आउँछन् कि अथवा अन्य व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुहुन्छ तपाईँले?
म चाहिँ जो राम्रो छ होइन, जसले घुस प्रेरित गर्दैन, अब सबैलाई सम्मान गर्छ नि, मलाई चाहिँ त्यही व्यक्ति यो ठाउँमा आइदिए जस्तो लागिरहेछ मलाई चाहिँ। एउटा कुरा चाहिँ म मेन के भन्छु भन्दाखेरि यो ठाउँमा चाहिँ राजनीति हुन्छ नि, म काङ्ग्रेस एमाले, त्यो चाहिँ म अब एमाले जित्यो होइन, अब एमालेको मात्रै जनतालाई नहेरौँ होइन, अनि काङ्ग्रेसले जित्यो काङ्ग्रेसको मात्र जनतालाई नहेरौँ, अब दुइटालाई सम्मान गरौँ के। अब नेता भनेको त अब सबै जनताको एउटा, सबै जनताले मन पराएर एउटा नेता बनाएको हुन्छ। अब त्यो नेताले नै सबैलाई भेदभाव गर्यो भने चाहिँ होइन, अब जनताहरूको मन कस्तो हुन्छ त्यो चाहिँ बुझौँ भन्न चाहन्छु। मेन त्यही हो, अब पार्टी बिपार्टी चाहिँ नगरौँ भन्न चाहन्छु। यो ठाउँमा चाहिँ, यो ठाउँमा बहुत भइरहेछ कि मेन भनेको यो ठाउँमा हाम्रो हिमालीमा होइन पार्टी बिपार्टी भइरहेछ कि। अब जस्तो योपालि सरकार होइन, अब एमालेको भयो, अब एमालेकोलाई मात्रै हेर्ने, अब अर्को वर्ष काङ्ग्रेसको भयो, काङ्ग्रेसकोलाई अब जनतालाई मात्रै हेर्ने कि, अब अरू कहाँ जाने त।
पार्टी विपार्टी नगरौँ, नेता भइसक्यो भने सबैको नेता हो, सबै जनताको नेता हो भन्ने सोच राख्नुभयो तपाईँले।
पार्टी बिपार्टी चाहिँ नगरौँ भन्न चाहन्छु यो ठाउँमा, सबैलाई भन्न चाहन्छु म चाहिँ।
अब यो अलि पारिवारिकतिर जाउँ, घरमा चाहिँ कति हुनुहुन्छ तपाईँको फ्यामिलीमा चाहिँ सदस्य?
मेरो घरमा चाहिँ हामी चाहिँ लगभग 6 परिवार हो। हामी बुवा मम्मी अनि दुईवटा दिदी हुनुहुन्छ, एउटा दाइ अनि म।
अनि यतातिर चाहिँ बुवा मम्मीले एकदमै सपोर्ट गरिराख्नु भएको छ,
जस मैले गरेकोमा कोही खुसी हुनुहुन्छ, सपोर्ट
कमाएर घरमा दिनु पनि भएको छ होइन? अहिलेसम्म कति जति दिनुभयो तपाईँले कमाएको? आमालाई चाहिँ दिनुहुन्छ विशेष गरेर होइन?
भएपछि चाहिँ हेरिन्छ।
आमा बुवा पनि मजाले खुसी हुनुहुन्छ होइन? अनि यो उहाँले चाहिँ एकदमै यो हिमाली गाउँपालिकाकै नमुना कृषक हुनुहुन्छ कि होइन?
मेरो बुवा चाहिँ बहुत मिहिनेत,
मैले 29 वर्ष भइसक्यो यो ठाउँमा चाहिँ यस्तो मेलो खनेर चाहिँ यो ठाउँमा चाहिँ सुन फलाउनु भएको छ भनौँ होइन, यस्तो यो पाखामा भनेपछि यहाँ पनि सपोर्ट गरिराख्नु भएको छ तपाईँले।
मेरो बुवा चाहिँ बहुत मेहनतीवाला हुनुहुन्छ होइन, म रेस्पेक्ट छ मेरो बुवालाई बब्बाल। अहिलेसम्म लगभग यो ठाउँमा कति 21, 22, 25 वर्ष भयो होला, 29 भयो, 29 वर्ष भयो होइन मेरो बुवा चाहिँ यहाँ आएर बसेको।
29 वर्ष मैले सोधेको छु, 29 वर्ष
पहिला यो ठाउँ यस्तो थिएन, पुरा भिडै भिडको भिडै भिड टाइपको थिएन, मान्छे धेरै त्यस्तो थियो। जस अहिले चाहिँ दामी बनाउनु भएको छ। यस बुवाले चाहिँ आफ्नै मेहनतले यत्रो पक्की घर हाल्नु भएको छ होइन, त्यो चाहिँ मेरो बुवाको मेहनत हो है, मेरो चाहिँ केही छैन त्यहाँ चाहिँ, सब यो गर्नुभएको छ, सब मेरो बुवाले गर्नुभएको हो खतरा।
पछि यो बुवाको कामलाई पनि सपोर्ट गर्ने हो कि अथवा यही देशमै केही गर्ने हो कि बाहिर बाहिर जाने हो, के छ
मेरो चाहिँ अब चाहिँ हेरौँ, अब देशमा केही परिवर्तन भएछ भनेपछि होइन यतै बसिन्छ, नत्र चाहिँ विदेश गइन्छ।
यो सम्भावना देखिएन भने बाहिर गइन्छ।
त्यही पहिलाको जस्तै भयो भने त अब कोही नेताहरू राम्रो आएर देशले राम्रो परिवर्तन गरेछ भने चाहिँ यतै बसिन्छ, नत्र पहिलाको जस्तै ताल हो भनेपछि विदेश गइन्छ।
अन्त्यमा अनि के भन्न चाहनुहुन्छ, जति पनि जस्तै तपाईँको भिडियो हेर्ने टिनेजका युवाहरू धेरै छन् होइन, यो जेनजी पुस्ताका युवाहरू पनि धेरै छन्, उनीहरूले पनि अब हामीले पनि यही ठाउँमै बसेर यस्तै बडी बनाएर हामी पनि धेरै त्यो प्लेटफर्महरूमा रियालिटी सोहरूमा गएर भाग लिएर मजाले आफ्नो परिवारको नाम, आफ्नो नाम अनि त्यसपछि छरछिमेकको सबैको नाम राखौँ भन्ने सोचमा हुनुहुन्छ होला। ती युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भन्दाखेरि यसको बारेमा सबैले वर्कआउट गरेर नै म नयाँ नयाँ प्लेटफर्ममा जान्छु त्यस्तो चाहिँ नसोच्नु होला। अब आफूसँग क्षमता के छैन, आफूले गर्न सक्छु, के गर्न सक्छु लाग्छ, अब त्यही गरेर जानु होला भन्न चाहन्छु। कोही डान्स गरेर, कोही वर्कआउट गरेर, कोही अब एक्टिङ गरेर होइन, अब आफूसँग क्षमता के छ त्यही अनुसार अगाडि बढ्नु होला भन्न चाहन्छु। पहिला त सफलता मिल्दैन होइन, 1 वर्ष 2 वर्ष लाग्छ। यो सोसियल मिडियामा यति गाह्रो छ कि होइन ग्रो अप गर्न, मैले भोगेको त्यो भनिरहेको छु। पहिला चाहिँ गाह्रो हुन्छ 1-2 वर्ष, जस धैर्यता यसमा चाहिँ लाग्नु छ भने चाहिँ धैर्यता गर्नु होला भन्न चाहन्छु म चाहिँ। मेन कुरा है, धैर्यता नै सबभन्दा ठुलो हो।
मान्छेको प्रगतिभन्दा पनि जस्तै अहिले तपाईँ प्रगति भइसकेको छ, एउटा ठाउँमा पुगिसकेको छ होइन, त्यो हेर्नुभन्दा पनि त्यसले गरेका सङ्घर्षहरू, त्यसरी त्यो सङ्घर्ष गर्दै आयो भने चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ।
जस मलाई हो सङ्घर्ष
त्यसले गरेको त्यो प्रगति मात्रै हेरेर अनि मेरो भएन भनेर निराश हुँदै गर्दा चाहिँ केही हुनेवाला छैन होइन।
हो, त्यो चाहिँ नहुनु होला भन्न चाहन्छु। म चाहिँ एउटा कुरा के भन्छु भन्दा लास्टमा मैले नि यति धेरै स्ट्रगल गरेँ यो सोसियल मिडियामा होइन, लगभग म 11-12 पढ्दाखेरिदेखि स्टार्ट हो कि, तर अहिले धेरै भइसक्यो, 3-4-5 वर्ष भयो। तर मैले चाहिँ जस यो ग्रो अप गरेको लगभग 2 वर्ष भयो होला। जस अहिले चाहिँ म यति खुसी छु कि होइन, अब म जहाँ जुन ठाउँमा गए पनि जस मलाई मान्छेहरूले चिन्छन्, अब त्यही मलाई यति खुसी हुन्छु। अब जस्तै म जस्तो विकट ठाउँमा गए पनि होइन, त्यहाँ चाहिँ 1-2 जना मान्छेले चाहिँ मलाई चिन्छन् के, अब चाहिँ त्यहाँ चाहिँ मलाई खुसी लाग्छ होइन। पहिला केही वर्ष अगाडि मलाई जहाँ गए पनि कसैले चिन्थेनन् भने अहिले चाहिँ मलाई चिन्छन्। अब त्यो ठाउँमा चाहिँ मलाई चाहिँ त्यो ठाउँको मान्छेले चाहिँ साथ सपोर्ट दिन्छन्, मलाई त्यो चाहिँ एकदम खुसी लाग्छ। हजुरहरूले यस्तो साथ सपोर्ट देखाइदिनु भएको छ, अझै देखाइदिनु होला भन्न चाहन्छु। अब।
ल अझै तपाईँलाई पनि धेरै धेरै शुभकामना। आगामी त्यो जुन रोडिजमा हुनुहुन्छ अझै त्यहाँ माथिल्लो माथिल्लो स्टेपमा पुग्नु होला, त्यसको लागि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ।